फेरि सबैजना खडाल कुडाल गरेर लिपपोत गरेर रातो माटोले ल अब पर सामान बढाल्दै हुन्छ सबैजनाले। अब जात्रा हेरिन्छ आज चाहिँ गजबले। तपाईँहरूलाई पनि जात्रा देखाउने एउटा मौका पाइयो र भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। पक्का जात्रा चाहिँ आज नजिकबाट देखाउने छु। ल जात्राको लागि सबैजना तयारी गर्दै हुनुहुन्छ। यतापट्टिबाट पनि यसरी पुरा लिपपोत के भन्छ रातो माटोले चाहिँ लिपपोत गर्नुहुने रहेछ पुरै। ल सबै गल्ली गल्लीमाबाट चाहिँ यसरी लिपिएर चाहिँ तयारी गरिने रहेछ है। ल यतातिर पनि लिपिसकिएको रहेछ है। र यता चाहिँ यतापट्टि यो झोर जाने बाटोमा चाहिँ पुरा मेला लागेको रहेछ। आमा ल यहाँ सपन तीर्थ मन्दिर यो प्लटिङदेखि उतापट्टि पर्छ। ल यहाँनिर सबै ऊ परदेखि लिपेर चाहिँ यसरी रातो माटोले लिपेर आइरहनु भएको छ आज जात्रा। ल यताबाट यसरी अब सबैजना जात्रा कस्तो हुँदो रहेछ त भनेर हेर्दैछु र हाम्रो एकजना सर हुनुहुन्छ, उहाँसँग पनि बुझ्नेछु। सबै सफा सुग्घर बढार कुढार गरेर चाहिँ 3 बजीबाट जात्रा चाहिँ सुरु हुने रहेछ। यसरी घर घरबाट चाहिँ निस्केर आफ्नो टोल टोलमा आफैले यसरी सरसफाइ गरेर गर्दै हुनुहुन्छ। ल के छ कस्तो छ अब जात्रा हेरिन्छ आज चाहिँ गजबले। तपाईँहरूलाई पनि जात्रा देखाउने एउटा मौका पाइयो र भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। पक्का जात्रा चाहिँ आज नजिकबाट देखाउने छु। टोखाको बजारमा पुरानो नेवार बस्ती यहाँको जात्रा। ल यसरी मिठाईहरू पनि तयारी रहेछ है। ल म परसँग चाहिँ यसरी सबैजना खडाल कुडाल गरेर लिपपोत गरेर रातो माटोले ल अब पर सामान बढाल्दै हुन्छ सबैजनाले यसरी। ओहो जात्रा चाहिँ गजबै होला जस्तो। यहाँ बाटोमा चाहिँ गाडी बाइक केही पनि हिँड्नु दिएको छैन, सवारी साधनहरू। मैले पनि निकै तल नै राखेर चाहिँ आएको छु। र आज 2083 साल वैशाख महिनाको आज कति हो, 4 गते शुक्रबारको दिन जात्रा अन्तिम दिन। अस्ति 1 गतेबाट सुरु भएको जात्रा आज चाहिँ अन्तिम दिन रहेको छ। यो सपन तीर्थ मन्दिर हुने सपन तीर्थ मन्दिर यताबाट गइन्छ, सपन तीर्थ मन्दिर जाने बाटो। र यो अब कताबाट सुरु हुन्छ जात्रा चाहिँ अब ठ्याक्कै जानकारी चाहिँ भएन। हेर्दै जाउँ कस्तो हुनेछ जात्रा, अन्तिमसम्म हेर्दै गर्नुहोला। पक्कै पनि जात्रा रमाइलो हुन्छ साथीहरू। आज मेरो भिडियोमा पहिलो जात्राको भ्लग आउनेछ साथीहरू। एमआइके भ्लग च्यानललाई सब्सक्राइब गर्नुहोला। ल यहाँसम्म बढाले रहेछ, यता चाहिँ छैन। ल टोखाको यो मन्दिर हो। यहाँनिर यसरी के हो यो पोखरी पनि छ। यसरी व्यापार व्यवसाय पनि आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको छ। ल साथीहरू यस्तो छ आजको भिडियो चाहिँ खत्रै हुनेछ, हेर्दै गर्नुहोला। अहिले समय 2 साढे 2 हुन लाग्यो, 3 बजीबाट जात्रा सुरु हुन्छ भन्ने जानकारी आएछ। लिएर 5-6 बजीसम्ममा सकिन्छ, आज समापन हुन्छ जात्राको।
विभिन्न दलको प्रतिनिधित्व के।
ल भन्नुहोस् न।
जोजोलोपा नमस्ते। आज यस टोखामा बिस्का जात्राको अन्तिम दिन। आज यस स्थानबाट यहाँ चाहिँ यसरी भुइँमा लिपेर अनि हाम्रो त्यो पटुका बिसाएर आज नगर परिक्रमा गरेर अनि आजको अन्तिम दिनमा प्रत्येक यो मन्दिरको खलक गुठीहरूको घर घरमा भित्राउने कार्यक्रम छ। आज अझ यस टोखामा 60वटा रथ हुन्छ। यहाँ जीवित देवी गणेश कुमारी पनि छ। अब एकैछिनमा जीवित गणेश कुमारी आउँछ अनि यहाँ परिक्रमा गरेपछि अनि यो आजको अन्तिम जात्राको र्याली सुरु हुन्छ।
ल साथीहरू, उहाँ श्रम संस्कृति पार्टीको तर्फबाट यो व्यवस्थापन समितिको संयोजकमा हुनुहुन्छ। व्यवस्थापन समिति उपसमिति भन्ने चाहिँ विभिन्न पार्टीका बाट चाहिँ प्रतिनिधित्व गरेर आउनुहुँदो रहेछ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीबाट हुनुहुन्थ्यो, दिपेन्द्र डङ्गोल। र अब यहाँ जात्रा यसरी सुरु हुन्छ। उहाँले भने यसरी अब यसलाई यसरी बोकेर यता पर यो यसरी लिपेको बाटोहरू छ, त्यो हुँदै सबै परिक्रमा गराएर आफ्नो खलकमा चाहिँ मन्दिरभित्रको मूर्तिहरू चाहिँ लगिँदो रहेछ आफ्नो घर घरमा पालो पालो। अब यहाँ जीवित देवी, जीवित कुमारी, गणेश कुमारी आउनुहुन्छ। त्यसपछि रथ यात्रा सुरु हुने जानकारी आयो। र यसरी थुप्रै खटहरू रहेछ, थुप्रै मन्दिरहरू। अब यसलाई जीवित कुमारी चाहिँ कहाँ बस्नुहुन्छ अनि यसरी सुरु हुने रहेछ। बलि ल सुरु हुनै लागेको छ है। अब गणेश कुमारी, जीवित गणेश कुमारी आएपछि यो रथ बोक्ने कार्य सुरु हुनेछ। र यहाँ सुरुमा चाहिँ पुरा परिक्रमा गर्नु हुँदो रहेछ। यसरी विभिन्न के यो ढोल झ्याम्टा। र यो झिङ्गो टोखा खड्की समाज, यो खड्की समाजले बजाउने बाजा चाहिँ छुट्टै खालको हुँदो रहेछ। यहाँ बाजाको पनि प्रकारहरू हुँदो रहेछ। जुन यो खालको बाजा देखिँदैछ, यो चाहिँ खड्की समाजले खड्कीले बजाउने बाजा रहेछ।
कुमारीको पर्खाइमा छौँ। गणेश कुमारी, जीवित गणेश कुमारी चाहिँ रहेछ यहाँ। अब पर्खाइमा हो, त्यसपछि यो रथ बोक्ने यात्रा सुरु हुन्छ। अहिले चाहिँ त्योभन्दा अगाडि चाहिँ सबैले पूजा गर्ने, टिकाहरू गर्ने गर्नुहुँदो रहेछ। यो एउटा बिस्केट जात्रा, बिस्का जात्रा रे खासमा चाहिँ, र बिस्केट जात्रा भनेर पनि पछिल्लो समय चिन्ने गरिन्छ। यसरी आफ्नो खलकबाट चाहिँ यहाँ यो बाजागाजाहरू लिएर चाहिँ निस्किने गर्दो रहेछ। अघिको अर्कै ग्रुप थियो, अहिले अर्कै ग्रुप हो। अब सुरु भएको?
अब सुरु भयो, आउँदैछ, अझै क्रम जारी छ। यहाँ गणेश, जीवित देवी गणेश कुमार आउँछ, अनि जात्रा सुरु हुन्छ, आउँदैछ। धेरै अब सुरु हुने लाग्यो, आउँदैछ।
हेर्दा हेर्दै कत्रो भिड सुरु भइसक्यो। अघि खाली थियो, अहिले भने गणेश र कुमारी दुईजना रहेछ। गणेश कुमारी अब यो एक परिक्रमा लगाइसकेपछि रथ बोक्ने चाहिँ अनि जात्रा सुरु हुने रहेछ। एक परिक्रमा लाउँदै हुनुहुन्छ, अब यता आएर सुरु हुन्छ।
तपाईँ बसिराख्नु, म जन्जिर
ओहो ल, यसरी फुलपाती पनि हाल्दो रहेछ माथि माथिबाट है। ल सबैतिर यसरी घर वरिपरिबाट पनि छतबाट पनि सबै हेर्नेहरूको चाहिँ घुइँचो हुँदो रहेछ है। आज ल बिस्का जात्रा। आमामामामा। ल। आमामामामा, ल। आमामा, ल है, है, ल। आमामामामा। ल सुरु भइसकेको छ जात्रा अब है। आमामामा, यस्तो पो हुँदो रहेछ। ल पहिलोचोटि यसरी प्रत्यक्ष हेर्ने मौका पाइयो। ल टोपी लाउनु पर्ने अवस्था भयो जात्रामा है। त्यहाँनिर क्यामेरा सबै फोहोर भएछ।
पर कहाँ हो कहाँ हो, म चाहिँ अगाडितिर जानु पर्यो, गाह्रो छ साथीहरू। ल यस्तो छ है, है तेरिका। यो चाहिँ ठुलो रहेछ है। यहाँ चाहिँ अब टेक्नु चाहिँ नमिल्दो रहेछ र यसरी यो चाहिँ औँसीटा सर्दै अब जाने रहेछ। जानु मिल्यो नि है। र जात्रा सुरु भइसक्यो है। पहिलोचोटि बिस्केट जात्रा लाइभ हेर्न पाइयो। खत्रै चाहिँ। सर नमस्कार। हाम्रो दिपेन्द्र सर पनि यहाँनिर चाहिँ रेकर्डिङ गरिरहनु भएको छ। ल अगाडि अगाडि। ल। ए यहाँ के हुन्छ अब? ए यहाँ रहेछ लिङ्गो त यहाँ पो रहेछ त। ल यस्तो बिच बिचमा है यस्तो खुल्ला ठाउँहरू पनि बनाइएको हुँदो रहेछ पुरानो बस्तीमा। ल साथीहरू हालत यस्तो छ है, हालत यस्तो छ, हालत यस्तो छ। जात्रा खत्रै भइरहेको छ। पहिलोचोटि जात्रा हाम्रो टोखा खड्की समाजको साथीहरू त्यहाँ रहेछ। यो खालको बाजा चाहिँ खड्की समाजले मात्रै बजाउने रहेछ है, सानो खालको हुँदो रहेछ अलिकति है। के हो अब यो? यो चाहिँ अनि बिछ्याउँदै जाने रहेछ अगाडि यो डन्डा चाहिँ है। ए त गइसक्यो क्या? ए, आउँदै। ए। पुरै माथिबाट हान्दो रहेछ नि, थाहा भएन।
ए यता रहेछ फेरि। ए यहाँ फेरि सबै जम्मा भइसकेछ फेरि। ओहो यहाँ कति हो मान्छे त, कति हो कति हो बा जात्रामा। बाफरे, अघि सुनसान थियो 2:30 बजीसम्म, अहिले सबै भेला भएर चाहिँ यत्रो धेरैजना भइसकेछ। माथि बस्ने अब यहाँ आउँछ क्या अघिको? ए अघिको चाहिँ अब उता परिक्रमा गरेर यो ठाउँमा आएर चाहिँ के हुने होला यहाँ। ल अघिको त्यो रथ चाहिँ बोकेर पर लग्यो थियो ल कुमारीहरू। अब यता चाहिँ यो ठाउँमा चाहिँ ल्याएर आउँदो रहेछ परिक्रमा गरेर उता आउँदैछ है, उताबाट आउँदै होला सायद कताबाट।
देवी आइसकेछ, गणेश कुमारी। अर्को पनि रथ आइपुग्यो, दुईटा, तिनटा, चारटा, पर पाँचवटा आउँदैछ। त्यहाँ एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा आउँदैछ। यता छवटा, सातवटा, आठवटा कुमारीको सँग। यसरी रथ यो बोक्दाखेरि चाहिँ कसैले पनि जुत्ता नलाइकन खाली खुट्टामा नै बोक्ने गर्नुहुँदो रहेछ है। खाली खुट्टा यसरी अहिले टोखामा मात्रै यसरी खाली खुट्टा बोक्ने गरिन्छ भने अन्य ठाउँमा चाहिँ जुत्ता लगाएर गरिन्छ। यहाँ चाहिँ केटाकेटीहरूले बोकिरहेको देखिन्छ है। यतै सबैले, यता पनि जेन्जी, ल जेन्जीहरूले बोकिरहेको रहेछ। सबैले खाली खुट्टा मै बोक्ने गर्नुहुँदो रहेछ है। एहे, अलिकति डेन्जर पनि हुँदो रहेछ। सबैले खाली खुट्टा। ल खाली खुट्टा, खाली खुट्टाले बोक्दो रहेछ सबैले। ल यहाँ पनि सबै खाली खुट्टाको बोक्दो रहेछ त। भिडभाड यहाँ चाहिँ मान्छे चाहिँ हराइने चान्सेस बढी रहेछ है। ल आज प्रत्यक्ष हेर्न पाइयो बिस्केट जात्रा। बिस्का नखल। ल यसरी यहाँ चाहिँ नटेकिकन यो चाहिँ ल आम्मा गणेश मन्दिर यो चोकमा पनि, त्यहाँ झोर जाने बाटो यहाँ तल। ल आमामामा झनै लडायो त। ल है तेरिका खतरा खतरै, ल खतरै छ। सबै यस्तो धेरै मान्छेहरू भेला हुनु भएको छ है। बाफरे, ल पक्का बिस्का जात्रा वर्षमा एकचोटि होला। कुमारी जीवित कुमारी देवी हुँदो रहेछ, गणेश देवी। ल राम राम राम। ल यस्तो हो आफ्नो संस्कार संस्कृति कल्चरलाई चाहिँ जोगाइ राख्नु पर्छ। ए ल बच्चाहरूले यसरी ढोग्ने उयो गर्ने है। जीवित कुमारी देवी। ल यसरी चाहिँ आमामामा ल है, किन ताने होला, तरिका होला यो पनि आफ्नो कसरी बोक्ने, यसरी घुमायो। ल यता फेरि अर्को आउँदैछ। ल अहिले समय पनि पर्खिरहेको छ। अब यहाँ खै के के हुन्छ हेर्दै जाउँ। यो लिङ्गलाई खै के गर्ने, यत्रो ठाडो लिङ्ग चाहिँ यत्रो लामो पत्लो रुख नै ल्याएर गाडेको रहेछ। अब सबै रथहरू अब भेला हुँदैछ यहाँ। अब के गरिन्छ यहाँ अब? हजुर सबै यहाँ ल्याउँछ अनि यहीँ सघाउने हो? ए अनि यसलाई के गर्छ? यसलाई उखाल्ने हो, उखाल्ने हो। ए भोलि निकाल्छ। ए ल सबैजना चाहिँ यहाँ भेला हुने रहेछ। हेर्दै जाउँ साथीहरू, हेर्दै गर्नलाई भिडियो अन्तिमसम्म खतरै छ है। ल जात्रा पहिलोचोटि लाइभ जात्रा हेरियो, धेरै समय सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयत्नमा छु। पहिला पनि हेरिन्थ्यो तर अलिअलि बिचमा टाकटुक्क यस्तो मजाले बुझिएको थिएन। आज धेरै कुरा बुझ्ने मौका पाइयो। हजुरहरूलाई भिडियोमा चाहिँ कति बुझाउन सके सकिनँ, मेरो तर्फबाट जति सकेको कुराहरू बुझाउने प्रयास गरेँ। खत्रै भइरहेछ। यो चाहिँ अब नाग्नु, यो चाहिँ नाग्नु हुँदैन, यता यतै हिँड्नुपर्छ। ओहो कुदाएर ल्याउँदो रहेछ।